माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई २०८१ को नतिजा भर्खरै सार्वजनिक भएको छ। गत चैत्र 7 गतेदेखि 19 गतेसम्म सञ्चालन भएको परीक्षाको नतिजा राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार साँझ सार्वजनिक गरेको हो। परीक्षामा देशभरबाट कुल 4,79,183 विद्यार्थी सहभागी भएका थिए, जसमध्ये नियमिततर्फ 4,31,466 जना र आंशिक तथा ग्रेड वृद्धितर्फ 67,715 जना रहेका थिए। परीक्षाको नतिजा थाहा पाउनका लागि तपाईले स्क्रिनमा देखाइएका वेबसाइटमा गएर आफ्नो परीक्षाको सिम्बल नम्बर र जन्ममिति हालेर वा दिइएका एसएमएस नम्बरमा एसएमएस तथा आइभीआर नम्बर डायल गरेर दिएको निर्देशनअनुसार अगाडि बढ्न सक्नुहुन्छ। एसएमएस तथा आइभीआर नम्बर नेपाल टेलिकम एसएमएस तथा आइभीआर नम्बर 1600, जानकी टेक्नोलोजी प्राली एसएमएस नम्बर 35001, आकाश टेक प्राली 31003, स्विफ्ट टेक्नोलोजी प्राली 34455 र अल स्टार IT solution प्रालीको एसएमएस नम्बर 34949मा एसएमएस गरेर पनि नतिजा थाहा पाउन सक्नुहुन्छ। त्यसैगरी नतिजा थाहा पाउनका लागि हेर्न सकिने वेबसाइटहरू: राष्ट्रिय परीक्षा बोर्ड, परीक्षा नियन्त्रण कार्यालय, कक्षा 10, सानोठिमी, www.see.gov.np, राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी www.neb.gov.np, Nepal telecom www.see.ntc.net.np, Kantipur पब्लिकेसन्सले www.ekantipur.com, EDU सञ्जाल प्राली www.see.edusanjal.com, ई सेवाली see.esewa.com.np, Khalti प्राली khalti.com/app, college info Nepal प्राली collegeinfonepal.com/see, the connect plus प्राली theconnectplus.com, Barakhadi media प्राली www.barakhadi.com, college Nepal प्राली www.collegenepal.com/see result लगायतका वेबसाइट मार्फत पनि तपाईँले आफ्नो नतिजा थाहा पाउन सक्नुहुनेछ। भिलेज खबरको तर्फबाट परीक्षामा उत्तीर्ण हुने विद्यार्थीहरूलाई बधाई, साथै अनुत्तीर्ण हुनेहरूलाई आगामी परीक्षाको लागि सफलताको शुभकामना व्यक्त गर्दछौँ।